गरी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। आज विशेष गरी फेरि म तपाईँहरूको बीचमा आज नयाँ वर्षलाई कसरी सुरुवात गर्ने भन्ने विषयमा वचन बोल्दैछु। यदि तपाईँहरूलाई नयाँ वर्षलाई कसरी सुरुवात गर्ने भन्ने विषयमा जान्ने इच्छा छ भने यो वचनलाई सुरुदेखि अन्तिमसम्म सुन्न नभुल्नुहोला। यदि चाहिँ तपाईँहरूले यो वचनलाई चाहिँ जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ भने स्किप गर्नुहोला। यदि यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाई अल नोटिफिकेसनलाई अन गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको हाम्रो वचनको शीर्षक रहेको छ नयाँ वर्षको लागि हामीले कसरी सुरुवात गर्ने। यहाँ चाहिँ हामी विशेष गरी पहिलो कुरा चाहिँ हामी प्रकाश 21:5 पदलाई हामी हेऱ्यौँ भने के भनेको छ भने, सिंहासनमा विराजमान हुनुहुनेले भन्नुभयो, हेर म सबै कुरा नयाँ बनाउने छु। त्यसकारणले गर्दाखेरि प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एउटा नयाँ वर्षको सुरुवातमा उभिएका छौँ। नयाँ वर्ष भन्नासाथ हामी सबैको मनमा नयाँ आशा, नयाँ योजना, नयाँ सपना र नयाँ अपेक्षाहरू आउँदछन्। तर साथसाथै हामीसँग पुराना घाउ, असफलता, पीडा, आँसु र अधुरा कुराहरू पनि आएका हुन्छन्। मानिसले केवल क्यालेन्डर बदल्न सक्छ, तर जीवन बदल्ने सामर्थ्य केवल परमेश्वरमा मात्र हुन्छ। यसैले आजको वचनले हामीलाई यही सत्यतर्फ लैजान्छ कि नयाँ वर्ष होइन, तर तपाईँ हामी नयाँ जीवन बदलिएका चाहन्छौँ। त्यसकारण अब हामी परमेश्वर नयाँ कुरा गर्न चाहनुहुन्छ, यसै कुरालाई हामीले चाहिँ हेर्नेछौँ है त। यशैया 43:18-19 पदमा हामी हेऱ्यौँ भने, पहिलाका कुराहरू नसम्झनुहोस्, पुराना कुराहरू मनमा नल्याउनुहोस्, हेर म नयाँ कुरा गर्दैछु। जुन कुरा परमेश्वर हामीलाई विगतमा अट्किन दिनु हुँदैन है। जुन विगतमा अट्किन दिने जुन चाहिँ कुराहरूले तपाईँ हाम्रो जीवनमा धेरै समस्याहरू ल्याउने गर्दछ। अब त्यो कुरा रोक्ने कुराहरू चाहिँ के के हुन् त भने, विगतका पापहरू, विगतका असफलताहरू, विगतका चोटहरू अनि विगतका गल्तीहरूले गर्दाखेरि तपाईँ हामीलाई परमेश्वरदेखि हामीलाई टाढा पुर्याइरहेको छ है। त्यसकारण यी सबै कुराले तपाईँ हाम्रो भविष्य नियन्त्रण गर्न दिएको छैन। अब नयाँ वर्षमा हामीले के गर्न सक्छौँ त भने, नयाँ सन्देश चाहिँ यही हो कि परमेश्वरले तपाईँ हामीलाई पुरानो अभ्यासबाट होइन, तर नयाँ अभ्यासमा लैजान चाहनुहुन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब यी विगतका पापहरूलाई, विगतका असफलताहरूलाई, विगतका चोटहरूलाई र विगतका जो गल्तीहरूलाई चाहिँ छाडेर अब हामी नयाँ कुरातर्फ चाहिँ हामी लाग्नुपर्छ। अब त्यो नयाँ कुरा के हो त? त्यसको लागि तपाईँ हामीलाई चाहिँ एउटा आत्मिक शिक्षा दिएको छ है। परमेश्वर परिवर्तनको परमेश्वर हुनुहुन्छ। परमेश्वर उहाँको अनुग्रह हरेक बिहान नयाँ हुने गर्दछ। त्यसैले उहाँ असम्भवलाई सम्भव बनाउने पनि परमेश्वर हुनुहुन्छ भनी हामी जान्न एकदमै आवश्यकता छ। अब हामी यो नयाँ वर्षमा अब हामीले विशेष गर्नुपर्ने कुरा, विशेष सम्झिनुपर्ने कुराहरू चाहिँ के छ त भने, परमेश्वर परिवर्तनको परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ अनुग्रह र हरेक बिहान नयाँ हुने परमेश्वर हुनुहुन्छ। उहाँ असम्भवलाई सम्भव बनाउने परमेश्वर हुनुहुन्छ भने चाहिँ हामी जान्नु पर्दछ। अर्को कुरा चाहिँ रोमी 12:2 पद अनुसार पनि हामी नयाँ वर्षको बारेमा हामी केही कुरा सिक्नेछौँ। यस संसारको चालचलनमा नढकेलिनुहोस्, तर आफ्नो मनको नयाँ भएर चाहिँ रूपान्तरित हुनुहोस् भनेको छ। अब यो भन्न खोजेको कुरा, यो बाइबलको पदले हामीलाई भन्न खोजेको कुरा के हो त? अब तपाईँ हामी चाहिँ कसरी चाहिँ नयाँ कुरामा रूपान्तरण हुने, कसरी पुरानो चालचलनलाई हामीले चाहिँ छोड्ने त? अब नयाँ वर्षमा हामीले धेरैलाई चाहिँ हामी सङ्कल्प गर्नुपर्छ। त्यो के कुरामा भने, यो वर्षमा हामी राम्रो बन्नु छ, यो वर्षमा म सफल हुनेछु, यो वर्षमा म परिवर्तन हुनेछु भन्ने कुरा सबैको के हुन्छ, सङ्कल्प हुन्छ है। तर त्यो सङ्कल्प चाहिँ हुँदा हुँदै पनि तर मन नबदलिएसम्म चाहिँ तपाईँको जीवन अनि मेरो जीवन कहिल्यै पनि बदलिन सक्दैन है। यो चाहिँ समस्याको विषय हो। यो के कुराले चाहिँ तपाईँ हामीलाई आफ्नो मन र जीवन चाहिँ बदलिन दिँदैन त? यसका चाहिँ समस्याहरू पनि छन्। त्यो भनेको एउटा चाहिँ नकारात्मक सोच हो है।
नकारात्मक सोचले तपाईँ हाम्रो जीवनलाई कहिल्यै पनि बदलिन दिँदैन। अर्को कुरा डर, अर्को कुरा गुनासो अनि अविश्वासको कारणले पनि तपाईँ हाम्रो जीवन, तपाईँ हाम्रो मन चाहिँ कहिल्यै पनि बदलिन दिँदैन है। त्यस कारणले गर्दा तपाईँ हामीले चाहिँ पुरानो स्वभावलाई, हामीले पुरानो चालचलनलाई हामीले धकेल्न सकिरहेका हुँदैनौँ र हामी नयाँ आफ्नो मनमा चाहिँ नयाँ कुराहरू चाहिँ परिवर्तन लिन सकिरहेका हुँदैनौँ। त्यसकारण अब हामी नयाँ हुनको लागि, नयाँ कुरा आफ्नो मनमा लिनको लागि, पुरानो कुरालाई छोड्नको लागि सबैभन्दा पहिले चाहिँ हामी के हुनुपर्छ त भने सकारात्मक सोच हुनुपर्छ, डर नभएको हुनुपर्छ, गुनासो हुनु हुँदैन, अविश्वास हुनु हुँदैन। यी सबै कुराले चाहिँ परमेश्वरको आशिष रोक्ने गर्दछ। यो कुरालाई चाहिँ हामीले त्याग्न एकदमै आवश्यकता छ। त्यसकारण अब समस्याको लागि समाधान पनि हामीले थाहा पाउनु पर्दछ। परमेश्वरको वचनले चाहिँ मन भरिनुपर्छ, प्रार्थनाले मन सफा हुनुपर्छ, पवित्र आत्माले मन परिवर्तन हुनुपर्छ है। अब नयाँ वर्षमा नयाँ चाल, अब न्यू वाक विथ गड। अब हामीले चाहिँ नयाँ वर्षमा नयाँ चाल अब हामी कसरी चल्ने त? हामीलाई भजन सङ्ग्रह 37:5 पदले हामीलाई स्पष्ट बताएको छ, आफ्नो बाटो परमप्रभुलाई सुम्प, उहाँमाथि भरोसा राख, उहाँले नै गर्नुहुनेछ। यसको कुरा चाहिँ यो वचन अनुसार हामी के बुझ्न सक्छौँ भने नयाँ वर्षमा प्रश्न यो होइन मेरो जीवन, मेरो योजना के हुँदैछ, तर प्रश्न चाहिँ यो हुनुपर्छ कि परमेश्वरको योजना हाम्रो जीवनमा के छ। जब हामी परमेश्वरसँग हेर्छौँ, उहाँले बाटो देखाउनुहुन्छ, उहाँले रक्षा गर्नुहुन्छ, उहाँले समयमा नै सहायता गर्नुहुन्छ। आत्मिक अभ्यास पनि हामीलाई त्यसको लागि एकदमै आवश्यकता छ। त्यसको लागि अब हामीले आत्मिक अभ्यास कसरी गर्ने त, यसको बारेमा पनि हामी हेर्नेछौँ। पहिलो कुरा त हाम्रो जीवनमा दैनिक प्रार्थना हुनुपर्छ, त्यसको साथसाथै दैनिक वचन अध्ययन पनि हुनुपर्दछ, अनि मण्डलीमा नियमित सहभागिता पनि हुनुपर्दछ, अनि पवित्र जीवन पनि जिएको हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि अब हामी नयाँ वर्षमा यी पुराना पापहरूलाई अब हामी कसरी छोड्ने? हामी 2 कोरिन्थी 5:17 पदले हामीलाई स्पष्ट भनेको छ, यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुराना कुराहरू बिते, हेर सबै कुरा नयाँ भए। मतलब अब यो वचनले हामीलाई भन्न खोजेको कुरा के हो त? नयाँ वर्षको आशिष पाउन पुरानो जीवनशैलीलाई छोड्नुपर्छ है। हामी हरेकले चाहिँ के गर्नुपर्छ? पुरानो कुरालाई छोड्नुपर्छ। किन त भने यो पुरानो कुराले तपाईँ हामीलाई कहिल्यै पनि परिवर्तन हुन दिँदैन है। यसको लागि चाहिँ छोड्नुपर्छ। जुन चाहिँ क्षमा नगर्ने बानी छ भने त्यो पनि हामी छोड्नु पर्यो। ईर्ष्या, घमण्ड, व्यभिचार, झुट, लोभ, सबै कुराहरू चाहिँ हामी छोड्न सक्नुपर्छ। यी सबै कुराले आत्मिक जीवनलाई नष्ट पार्दछ, ताकि हामीलाई नयाँ हुन दिँदैन है। त्यो कारणले गर्दा हामी चाहिँ यो कुरालाई छोड्न एकदमै आवश्यकता छ। येशू ख्रिस्टले चाहिँ तपाईँ हाम्रो लागि पाप क्षमा गर्नुभयो, क्रुसमा हाम्रो बोझलाई उठाउनु भयो, नयाँ जीवन दिनुभयो। त्यस कारणले गर्दा यी पुराना कुराहरूलाई चाहिँ हामीले आजदेखि नै हामी छोड्नेछौँ। त्यसै गरी नयाँ वर्षमा नयाँ आशाको बारेमा पनि हामी केही कुरा हेर्नेछौँ। यर्मिया 29:11 भनेको छ कि किनकि म तिमीहरूको विषयमा मेरो योजना जान्दछु, आशा र भविष्य दिनको लागि है। अब यो वचनले हामीलाई के भन्न सिकायो त भने सायद चाहिँ तपाईँ हामीले सोचेका छौँ होला कि मेरो जीवन बिग्रियो, मेरो सपना टुट्यो, मेरो भविष्य अन्धकार भयो। तर परमेश्वर भन्नुहुन्छ कि तिम्रो कथा अझै सकिएको छैन, किनकि अझै हामी दौडको मैदानमा छौँ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नो जीवन बिग्रिएको, आफ्नो सपना टुटेको, भविष्य अन्धकार भएको चाहिँ महसुस गर्नु हुँदैन, किनभने अझै हामी चाहिँ हाम्रो कथा सिद्धिएको छैन। अझै हामी के छौँ त? मैदानमै छौँ। हामी चाहिँ अझै पनि आफ्नो जीवनलाई सुधार्नेतर्फ लाग्नुपर्छ, आफ्नो सपनालाई साकार पार्नेतर्फ लाग्नुपर्छ, अनि त्यसपछि आफ्नो भविष्यलाई चाहिँ उज्यालोतर्फ डोर्याउनेतर्फ लाग्नुपर्दछ। परमेश्वरसँगको चाहिँ सम्बन्ध। अब परमेश्वरले तपाईँ हामीलाई त्यसको लागि यदि हामी आशाहीन छौँ भने आशा दिनुहुन्छ, कमजोर छौँ भने शक्ति दिनुहुन्छ, टुटेका छौँ भने फेरि के गर्नुहुन्छ? पुनर्स्थापना गर्नुहुन्छ है। त्यस कारणले गर्दा प्रियजनहरू, नयाँ वर्ष केवल एउटा मिति होइन, यो परमेश्वरको अवसर हो। आज परमेश्वरले तपाईँ हामीलाई बोलाउनु भएको छ यी पुराना जीवनहरूलाई छोड्नको लागि, नयाँ सोच अपनाउनको लागि, अनि उहाँसँग हिँड्नको लागि, अनि उहाँमाथि भरोसा गर्नको लागि परमेश्वरले तपाईँ हामीलाई सदा सर्वदा चाहिँ बोलाउनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, अब हामी अहिले यो चाहिँ 2026 को लागि यो जुन वर्ष नयाँ वर्ष सुरुवात भएको छ, यो दिनको लागि हामी छोटो प्रार्थना गरेर हामीले आजको वचनलाई अन्त्य गर्नेछौँ। हे प्रभु, यो नयाँ वर्षमा हामीलाई नयाँ मन, नयाँ विश्वास, नयाँ जीवन दिनुहोस्। हामीलाई हाम्रो इच्छा अनुसार चल्न सिकाउने होइन प्रभु, तपाईँको इच्छा अनुसार हामीलाई चल्न सिकाउनुहोस्। येशूको नाममा आमेन।